मैले चाहिँ क्यान्सल गरेको है साथीहरू, गाह्रो नमान्नु। एक महिना भयो। हेलो साथीहरू, सबैजनालाई फेरि पनि नमस्ते छ जालो मेरी रितु तमुसीको तर्फबाट। सो सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि न्यू भिडियो न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। सो साथीहरू, आज चाहिँ 2082 साल नयाँ वर्ष, सबैजनालाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु यो भिडियो मार्फत नै। सो साथीहरू, आज चाहिँ नयाँ वर्षको खासै मेरो प्लान, साथीहरूको प्लान चाहिँ थियो, साथीहरूले चाहिँ ड्राई पिकनिक जाऊँ भन्ने प्लान चाहिँ गर्नुभएको थियो। तर म चाहिँ गएन, किनकि आज आमाहरू आउनु भएको छ नि त। आज आमाहरू आउने, म फेरि कता उता हिँडिराख्ने है, त्यही भएर बरु मैले यस्तो सोचेँ, आमाहरू पनि आजै नयाँ सालमा आउनुभएको, आमाहरूसँगै नयाँ साल मनाऊँ भन्ने मैले चाहिँ यस्तो सोचेँ। अब चाहिँ म रोटी हाल्नुपर्ने हुन्छ। म चाहिँ भर्खरै बाहिर गएर आएको, 2 बजिसक्यो। मैले चाहिँ 2 बजे भिडियो स्टार्ट गरेको, बिहान चाहिँ हतार भयो, मैले भिडियो स्टार्ट गर्न पाएन। सो अब चाहिँ म रोटी हाल्छु अनि अलिअलि यसो आमाहरूसँग नयाँ वर्ष मनाउनु पर्ने हुन्छ साथीहरू। र भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म फुल वाच गरिदिनु होला। र साथीहरू, मैले चाहिँ यहाँ अब रोटी हाल्ने पिठो मुछ्दैछु, न्यु इयरको रोटी। अब यस्तो मिठो हुन्छ नि यो रोटी, अहिले देखाउँछु है साथीहरू। मैले चाहिँ रोटी यहाँ तेल तताउँदैछु, तेल अलिक धेरै भयो जस्तो छ। अनि चम खानुहुन्छ। रोटी सुरु गरिहालेँ। ओहो हो हो, ग्यास आगो ठुलो भएपछि के गर्नु, सानो गर्दा आगो सानो गर्नु पर्यो, बेसी ठुलो भयो। ए बेसी सानो भयो, अझै ठुलो भयो। र साथीहरू रोटी हेर्नुहोस् है, रोटी अब दुइटा उस हुनुपर्ने हो कि के अरे, यस्तो समात्ने दुइटा। रोटी त अनि खतरा भयो त अनि। न्यु इयरको रोटी यस्तो समात्ने दुइटा डारो भइदियो यो रोटी यस्तो राम्रो हुन्छ नि। सरर भयो। यहाँ कत्रो गाँठो परिरहेछ। यो त यताबाट ल रोटीको फन्को त अनि कडा भयो त, कडा कडा भयो त अनि कडा। ग्यास त अझै ठुलो भएर चाहिँ ग्यास सिजनले। रोटो। साथीहरू, मैले यो रोटी चाहिँ जति बेला मलाई त खान मन लाग्यो भने हालिहाल्छु कि रोटी त। आज त झन् न्यु इयर भइगयो, त्यही माथि आमा र आजी पनि आउनुभएको छ। आमा र आजीले यसो रोटी बनाएर खुवाउनु पर्यो भनेको। के गर्ने अब, साथीहरूले जाम भनेको थियो ड्राई पिकनिक खानको लागि। अब फेरि यहाँ आमा र आजी आउने, म कता उता फेरि पिकनिक खाँदै हिँड्ने है। फेरि केटाकेटी पनि छ, बच्चाहरूलाई पनि यसो मिठो मसिनो, मिठो मसिनो त अब के सधैँ खाइराख्ने कुरो हो। त्यही पनि आज नयाँ सालको दिनमा बच्चाहरूलाई फेरि कता छोडेर जाने त नि, मिठो मसिनो त खुवाउनु पऱ्यो, बच्चाहरूसँगै बसेर खानु पऱ्यो भनेर म चाहिँ ड्राई पिकनिक चाहिँ क्यान्सल गरेको कि साथीहरू। गाह्रो नमान्नु है मेरो साथीहरू। हजुरहरू पनि त्यहाँ रोटी हालिसक्नुभयो कि के गर्नुभयो? भिडियो सिडियो भन्ने आएको छैन। लाइभ भिडियो हेरौँ भनेको के अरे। आगो भएन भने रोटी सानो भइहाल्छ। आगो नभएको रोटी यस्तो हुन्छ। आमालाई बेसी खान मन लाग्छ यो रोटी, खुवाउनु पऱ्यो नि त अब, होइन? रोटो त फुल्ले चाहिँ लास्ट लास्टतिर फुल्यो कि आइएको अलिक फुल्लेन, अहिलेको बल्ल फुल्ले चाहिँ। यत्रो मोटो भयो।
अब सकिन लाग्यो, धेरै छैन। रोटी चाहिँ खत्रै मिठो भएको छ। भ्लग गर्ने मान्छे ए रोटो। Happy New Year, Happy New Year. बुढी मामाहरू आजै गाउँबाट आएका। टनटन रोटो सोटो खाएर बसेछ होइन, ढेँडो खाएर बसेछन् बुढी मामाहरू। यहाँ ढलानमा कुखुरा हेर्दै, मेरो कुखुरा हेर्नु है साथीहरू, देखाइदिनु पऱ्यो। के ठुल्ठुलो भएको छ। 1 महिनाको कुखुरा हो यो, 1 महिना भयो यो कुखुरा। 11वटा छ। अब हो यो माउहरूलाई उस गरेर यताको खोरमा राखिदिनु भनेको के अरे झन्। ल साथीहरू, अब चाहिँ हामी यहाँ केक काट्न लागेको। आज चाहिँ ह्याप्पी न्यु इयर हो नि त। 2082 सालको हामीले यहाँ केक काट्न लाउँदैछौँ। यसरी नै सधैँभरि केक काट्न पाऊँ। ल, ह्याप्पी न्यु इयर भन। Happy New Year, Happy New Year. झिझीलाई पनि ल्याएन ल, काटे काटे गर्ने। ह्याप्पी न्यु इयर ल, ह्याप्पी न्यु इयर ल, कता कता काट्ने हो ल। ल भयो। ह्याप्पी न्यु इयरको। ल, ह्याप्पी न्यु इयर। टिस्यु ल्याउनु सानो। 2082 सालको शुभकामना भन्ने।
2082 सालको शुभकामना।
खाँदै के?
शुभकामना।
मिनी सेलिब्रेसन है साथीहरू, यो चाहिँ मिनी सेलिब्रेसन सानो। ल आजी, ह्याप्पी न्यु इयर।
Happy New Year.
मलाई पनि खुलाइदिनु दुईजनाले, ह्याप्पी न्यु इयर भन्दै। यो केक खुलाइदिनु।
देब्रे हात जान्छ क्या?
जुन हातले मिल्छ त्यसले। आ।
Happy New Year. Happy New Year. नयाँ सालको।
हो? नयाँ सालको शुभकामना।
यो ल।
ल, अब केक पनि काट्यो। अब चाहिँ यो खानेकुराहरू खानुपर्ने हुन्छ। अघि नै पनि खाइसक्यो। अब यिनीहरू खानुपर्ने हुन्छ अलिअलि। सो खोल्यो। ल साथीहरू, हाम्रो ह्याप्पी न्यु इयरको केक पनि काटियो। अब चाहिँ आजबाट चाहिँ ह्याप्पी न्यु इयर पनि अब 2082 साल पनि लाग्यो। चल, आमालाई केक खान मन लाग्यो। सो साथीहरू, मेरो चाहिँ यो मिनी भ्लग भने पनि हुन्छ। सानो केक लिएर यसो आमाहरूसँग सेलिब्रेसन गरेको क्या। सो साथीहरू, फेरि पनि म सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी माया साथ सपोर्ट गरिदिनु होला ऋतु तमुसेलाई। र भिडियो हेरिसकेपछि सबैजना like, comment, share and subscribe पनि गरिदिनु होला। Bye bye, see you soon next video. Bye bye ल।
Bye
bye bye. फेरि ह्याप्पी न्यु इयर विषय। बुढीमाहरूमा केक खानको हातहरू भइरहेछ। भिडियो इन्ड गरेर पनि केक खानु, खानु, खानु। प्लेटमा हालिदिन्थ्यो त आमा।
भयो।